नेपाल हिमालको काखमा बसेको सुन्दर देश हो, जहाँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरले विश्वलाई मोहित पार्छ। यहाँको शान्त वातावरण, हरियाली पहाड र ऐतिहासिक सम्पदाले जो कोहीको मन लोभ्याउँछ। तर आजको समयमा यहाँका युवाहरूको मन भने प्रदेशतिर लोभिएको देखिन्छ। चाहे पढाइका लागि होस् वा कमाइका लागि होस्, अहिलेको पुस्ता देशमा बस्न चाहँदैनन्। उनीहरू विदेश जान खोज्छन्, जहाँ उनीहरूलाई सामाजिक प्रतिष्ठा र सुरक्षित भविष्यको आशा हुन्छ। यो प्रवृत्ति कुनै एक कारणले मात्र भएको होइन, बरु आर्थिक, सामाजिक, भावनात्मक र अन्य थुप्रै पक्षहरूको संयोजनले गर्दा हो। सबैभन्दा पहिले आर्थिक कारणहरूलाई विचार गरौँ। नेपालमा उच्च शिक्षा लिनका लागि लाखौँ रुपियाँ खर्च हुन्छ, तर त्यही रकममा विदेशमा गएर पढ्न र कमाउन सकिन्छ। उदाहरणका लागि अस्ट्रेलिया, क्यानाडा वा अमेरिकामा गएर पढ्ने विद्यार्थीले पार्ट टाइम काम गरेर आफ्नो खर्च जुटाउन सक्छन्। त्यसमा पनि विदेशी विश्वविद्यालयबाट प्राप्त डिग्रीले विश्वभरि नै रोजगारीका ढोका खोल्छ, जुन नेपालको डिग्रीले प्राय गर्न सक्दैन। नेपालमा रोजगारीका अवसरहरू अत्यन्तै सीमित छन्, जहाँ जागिर पाए पनि तलब न्यून हुन्छ र करियरको वृद्धि पनि ढिलो हुन्छ। यस्तो अवस्थामा युवाहरूले आफ्नो भविष्य सुरक्षित गर्न र आर्थिक रूपमा बलियो बन्न विदेशतिरको बाटो रोज्नु स्वाभाविक नै हो। आर्थिक कारणसँगै सामाजिक प्रतिष्ठा पनि विदेश पलायनको ठूलो कारक बनेको छ। नेपाली समाजमा विदेश गएर कमाउने व्यक्तिलाई उच्च सम्मान दिइन्छ। फलानुको छोरो अमेरिकामा छ वा फलानीकी छोरी युकेमा पढ्छे भन्दा परिवारको इज्जत बढ्छ। यहाँ सफलताको मापदण्ड प्राय कमाइ र बसाइको ठाउँमा आधारित हुन्छ। गाउँमा बसेर सानो जागिर गर्नुभन्दा विदेश गएर ठूलो कमाइ गरेको सुनाउँदा मानिसहरू प्रभावित हुन्छन्। विदेशमा बस्नु भनेको सफलताको प्रतीक मानिन्छ। यो सामाजिक दबावले धेरै युवाहरूलाई देश छोड्न प्रेरित गर्छ। परिवार र समाजले पनि छोराछोरीलाई विदेश पठाउन गर्व गर्छन्, जसले यो प्रवृत्तिलाई झन बढावा दिएको छ। तर यी कारणहरू मात्र पर्याप्त छैनन्। अहिलेको पुस्तामा देशप्रेमको भावना कमजोर बन्दै गएको छ, जसको पछाडि प्रविधिको विकास र जीवनशैलीको परिवर्तन जिम्मेवार छ। इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जालले संसारलाई सानो बनाइदिएको छ। विदेश गए पनि भिडियो कल मार्फत परिवारसँग जोडिन सकिन्छ, जसले टाढा भएको अनुभूति कम गर्छ। त्यसैगरी बाल्यकालमा बच्चाहरू बिहानैदेखि स्कुल जान्छन्, फर्किएपछि होमवर्क गर्छन् र बाँकी समय मोबाइल वा टिभीमा बिताउँछन्। उनीहरूको गाउँ, परिवेश वा प्रकृतिसँग खासै सम्झना जोडिँदैन। पहिलेका पुस्ताहरू गाउँमा रमाउँथे, खेतमा खेल्थे, वन जङ्गलमा घुम्थे। उनीहरूको मनमा आफ्नो ठाउँप्रति गहिरो माया बस्थ्यो। तर अहिलेका बच्चाहरू घरभित्रै सीमित हुन्छन्। उनीहरूलाई आफ्नो गाउँ वा देशसँग भावनात्मक सम्बन्ध कम हुन्छ। जब यस्तो सम्बन्ध कमजोर हुन्छ, तब देश छोड्न उनीहरूलाई सजिलो हुन्छ। यसबाहेक नेपालको राजनीतिक अस्थिरताले पनि युवाहरूलाई निराश बनाएको छ। बारम्बार सरकार परिवर्तन हुन्छ, नीतिहरूमा स्थिरता हुँदैन, जसले भविष्य अनिश्चित लाग्छ। यहाँ मेहनत गरेर जागिर पाउन गाह्रो छ, पाए पनि तलबले जीवन धान्न मुस्किल हुन्छ। उद्यम गर्न खोजे पनि बजार सानो छ र सरकारी सहयोगको अभाव छ। यस्तो अवस्थामा विदेश गएर स्थिर कमाई र सुरक्षित जीवनको आशा गर्नु अस्वाभाविक होइन। साथै यहाँको पूर्वाधारको कमी, जस्तै गुणस्तरीय स्वास्थ्य सेवा, भरपर्दो यातायात र आधारभूत सुविधाहरूको अभावले युवाहरूलाई विदेशतिर धकेल्छ। उनीहरू राम्रो जीवनस्तरको खोजीमा देश छोड्न बाध्य हुन्छन्। अर्को महत्त्वपूर्ण कारण हो विश्वव्यापी अनुभवको चाहना। अहिलेका युवाहरू विश्वव्यापी नागरिक बन्न चाहन्छन्। उनीहरू नयाँ संस्कृति र नयाँ मानिस र नयाँ अनुभवको खोजीमा हुन्छन्। विदेशमा गएर फरक वातावरणमा आफूलाई ढाल्न, नयाँ कुरा सिक्न र आफ्नो दृष्टिकोण फराकिलो बनाउन उनीहरू आतुर हुन्छन्। इन्टरनेट र मिडियाले उनीहरूलाई विश्वका विभिन्न देशको जीवनशैली देखाएको छ, जसले उनीहरूमा जिज्ञासा र आकर्षण बढाएको छ। यो चाहनाले पनि उनीहरूलाई देश छोड्न प्रेरित गर्छ।
तर विदेश जानुको चमकदार पाटो मात्र देखिन्छ। सबैले सफलता पाउँछन् भन्ने होइन। धेरै युवाले विदेशमा कठिनाई र शोषणको सामना गर्नुपर्छ। कम तलबमा लामो समय काम गर्नुपर्ने, अपमान सहनुपर्ने र परिवारबाट टाढा एक्लो जीवन बिताउनु पर्ने अवस्था पनि उनीहरूको भागमा पर्छ। सफलताका कथाहरू मात्र चर्चामा आउँछन्, जसले विदेश जाने प्रवृत्तिलाई झन बढाउँछ। यो प्रवृत्तिको असर नेपालको विकासमा ठूलो रूपमा देखिन्छ। युवा शक्ति विदेशिएपछि देशमा दक्ष जनशक्तिको अभाव हुन्छ। आर्थिक र सामाजिक विकासमा बाधा पुग्छ। गाउँघरमा बुढापाका मात्र बाँकी रहन्छन्। युवाहरूको उपस्थिति पातलिँदै गएको छ। यो प्रवृत्तिले परिवार र समाजमा पनि गहिरो असर पार्छ। युवाहरू विदेश गएपछि घरमा बुढापाका एक्लै बस्नुपर्छ, जसले पारिवारिक संरचना कमजोर हुन्छ। साना बच्चाहरू अभिभावकको माया र हेरचाहबाट वञ्चित हुन्छन्, जसले उनीहरूको मानसिक र भावनात्मक विकासमा असर गर्छ। गाउँमा युवाहरूको अभावले सामाजिक गतिविधिहरू कम हुन्छन्। चाडपर्व, मेला र समुदायका कामहरूमा पहिलेको जस्तै रौनक देखिँदैन। समुदायका जीवन्तता घट्दै गएको छ। यसको समाधानका लागि सरकारले गम्भीर कदम चाल्नुपर्छ। देशमा नै रोजगारीका अवसरहरू सृजना गर्नुपर्छ। शिक्षालाई गुणस्तरीय र सस्तो बनाउनुपर्छ। युवाहरूलाई देशप्रति गर्व गर्ने वातावरण बनाउन नीति र कार्यक्रमहरू ल्याउनुपर्छ। यदि यहाँ नै सम्मानजनक जीवन र भविष्यको ग्यारेन्टी हुन्छ भने किन कोही विदेश जान चाहन्छ र? तर यो जिम्मेवारी सरकारको मात्र होइन, हामी सबैको हो। परिवारले बच्चाहरूलाई देशको माया सिकाउनुपर्छ। यहाँको संस्कृति, इतिहास र सम्भावनाबारे चासो जगाउनुपर्छ। समाजले पनि विदेश जानेलाई मात्र होइन, यहाँ बसेर मेहनत गर्ने युवालाई सम्मान गर्नुपर्छ। अन्त्यमा विदेश जानुमा धेरै आकर्षण छन्। राम्रो कमाई, सामाजिक प्रतिष्ठा र नयाँ अनुभवले युवाहरूलाई लोभ्याउँछ नै। तर यदि हामीले यहाँ नै अवसर र सम्मानको वातावरण बनायौँ भने उनीहरूले आफ्नो देशलाई माया गर्नेछन् र यहाँ बसेरै केही गर्न चाहनेछन्। नेपालको भविष्य यहाँका युवाहरूको हातमा छ। उनीहरूलाई देशमा राख्नु र यहाँ नै समृद्धिको सपना देखाउनु हामी सबैको साझा जिम्मेवारी हो। यदि यो जिम्मेवारी पूरा भयो भने मात्र नेपाल साँच्चै नै सुन्दर र समृद्ध देश बन्न सक्छ।